So hello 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 guys, welcome back to my new video होइन। धेरै फर्स्ट चाहिँ अनि आजकल चाहिँ भ्लग डेली भइरहेको छैन। अहिले चाहिँ म मामा घर छु होइन। यस्तो छ भ्यू पनि मामाहरूबाट। हिजो बेलुका चाहिँ भाइले बोलाएर चाहिँ आएको होइन। भाइले चाहिँ मेरै भ्लग हेरेको, मैले नि हेरेको होइन। यहाँलाई चिया र नास्ता खाँदै आफ्नो हेरेँ कस्तो क्वालिटी आउँछ त भनेर। अब चाहिँ आज बुटोल जान्छु म चाहिँ, अब 1-2 बजीतिर जान्छु होला बुटोल चाहिँ। त्यसपछि सुरुमा म भान्जा अनमोल भान्जाको व्रतबन्धमा जान छ। व्रतबन्धपछि घर घर गएर सामान सामान लिएर फुपूकोमा, फुपूकोबाट बल्ल चाहिँ म बुटोलतिर लाग्छु। फुपू कहाँबाट सामान पनि लिइदिन होइन, बुटोल लाने नै। अब चाहिँ डाइरेक्ट म भाइको व्रतबन्धमा गएर चाहिँ भेट्छु होइन। ट्याक्क लभली देखिँदो रहेछ यो त मेरो भ्लग चाहिँ। यस्तो अहिले चाहिँ साउन्ड चाहिँ जिरो, मेरैमा कपिराइट लगायो भने चाहिँ हुन्छ अन्त। अब चाहिँ डाइरेक्ट म भान्जाकोमा गएर भेट्छु। Bye bye guys. So guys होइन, अहिले चाहिँ म मामाहरूबाट हिँड्न लागिसकेँ। बिहान चाहिँ भाइहरूले चलाएको थियो बाइक होइन। यस्तो छ, बवाल छ भ्यू, तलतिर जान पनि पाइएन। सो होइन, यो चाहिँ मेरो टिकटकमा बडी फ्लेक्स हान्ने भाइ हो। यसको त कुरै नगर, मेरो त बेकारै छ मान्छे।
खोलिदिनेवाला भाइ।
यो चाहिँ बाइक अलिअलि चलाउनु जान्नेवाला भाइ हो। अब चाहिँ डाइरेक्ट म अनमोल भाइको व्रतबन्धमा घर चाहिँ भेट्छु होइन। के कस्तो हुन्छ मैले देखाउँछु नि। त्यसपछि चाहिँ आज बुटोल जानुपर्ने हुन्छ, हेरौँ के हुन्छ। आज पनि, अस्ति पनि जान दिनु भएन, आज चाहिँ जान दिनुहुन्छ होला। आज चाहिँ हिँड्न हुन्छ यताउता, हेर्छु। यता डाइरेक्ट घर आएर अब म भ्लग गर्न जान्छु।
ल guys, bye.
So hello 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 guys होइन, अहिले चाहिँ म बुटोल जानको लागि चाहिँ हिँडेको होइन। यहाँ घर तल आएर चाहिँ झोलामा फुस्किरहेको, अनि यसलाई चाहिँ अलिक बलियो गरेर चाहिँ बाँधिदिएको छु। अलिक केटाहरूसँग गएर यहाँ चाहिँ राख्नु पर्ला, बलियो प्रदीप सरलाई भन्नु पर्ला मिलाएर राखिदियो भनेर होइन। यो पनि छ झोला, यो चाहिँ लाजुको झोला हो। यो चाहिँ अब लाजुको अन्टिका लगाएर छोड्नु पर्ने हुन्छ। अस्ति कपडा चाहिँ काठमाडौँबाट जापानको लागि चाहिँ भनेको थिएँ, त्यो चाहिँ मैले ट्राई गरेर चाहिँ अनि बल्ल ओके भनेपछि हिँडेको होइन। यहाँ चाहिँ झोला छ, तर्सी यहाँ स्कुटी आएको यार, यस्तो ट्याक्क स्कुटी आएको छ, यस्तो चाहिँ हिँड्नु पऱ्यो। कृष्ण दाइ।
Hello, my friend.
सन्चै हुनुहुन्छ? कहाँ आएर उहाँ हेरेर?
How about you?
Butwal जाने भनेर यसो झोला बाँधेको क्या, यत्तिको छ होइन। यसलाई चाहिँ अझै यहाँ पछाडि राखेर चाहिँ बाँध्नु पर्ला। त्यसपछि चाहिँ अब ट्याक्क लाएर चाहिँ म केटाहरूसँग एकचोटि भेट्दाखेरि भिडियो बनाउँछु। त्यसपछि सायद बिचमा कतै नास्ता खाने ठाउँमा, नत्र भने डाइरेक्ट बुटोल। यो बुटोलको गर्मी खान हिँड्दैछु यार, लास्ट गर्मी थाइ। ल अब चाहिँ डाइरेक्ट केटाहरूसँग गएर सुरु हुन्छ त होइन। यो छ चाहिँ मेरो बाइक, यो चाहिँ हाम्रो सरहरूको बाइक। ट्याक्कै हो हाम्रो केटाहरू। यस्तो ठाउँ मैले हो फेरि यहाँ बस्न पठाएको चाहिँ, किन भन्दा लास्ट यसो भेटेर गइदिउँ भनेर फेरि होइन। यहाँ पिछा फेर्नलाई यसो रोकेको। अब चाहिँ यहाँ भेट्नु, अब दिदी कहाँ पसेर चाहिँ म डाइरेक्ट बुटोल गएर भेट्छु। के छ बदम सर?
हिँडेको।
अँ यार, किन यस्तो ह्यान्सी हो कि? किन यस्तो ह्यान्सी? अब पाइँदैन नि त।
नउठाऊ। ल जाऊ, राम्रोसँग जाऊ।
ल के छ सर, कता हो त नि तपाईँ? खै यता नि त।
हेर्न आउनुलाई के?
अब चाहिँ डाइरेक्ट म दिदी कहाँ गएर चाहिँ उ गर्छु मैले होइन।
अझै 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 झलकमा जानु। सन्चो हुन्छ के, तोरीको हो, केही हुँदैन।
सन्चो हुन्छ, सन्चो हुन्छ। त्यही भएर यो बुकुवा लाउने भनेको। अलि अलि मजाले लगाइदियो आरुषि, हो त्यसरी।
गाइस होइन, अहिले चाहिँ बुटोल जान भनेर हिँडेको चाहिँ पुरै उताबाट चाहिँ पानी आउला जस्तो भएछ। के यति हो, जुम गर्नै मिल्दैन त। अझै यहाँ यस्तो छ, कालो बादलहरू चाहिँ यतिर जाँदै, ओए क्या गएको यार कालो बादल। होइन, मिठो बुलेट पड्काउँदै आयो त। यस्तो छ बादलहरू चाहिँ यस्तो लागेको छ। अब चाहिँ कसरी जाने थाहा छैन यार। पानी अब रेनकोट पनि छैन, यताबाट त कालो भइसक्यो, पानी पनि आइसक्यो यार। अब यहीँ बास होला जस्तो छ मेरो चाहिँ आर्य भन्ज्याङतिरै। पानीले बिजेकै पानी हो भने त रेनकोट पनि थिएन, केही पनि थिएन। यतै बस्ने। बुटोल अङ्कल। यहाँ त पानी ध्वस्त आउला जस्तो हो। यस्तो छ है, लभली भ्यू चाहिँ लभली छ। अब चाहिँ यहाँ आर्य भन्ज्याङ यहाँ नयाँ होटल खोलेर रहेछ, यहाँ चाहिँ आएको म। अब यहाँ सटरहरू लाउनु भयो, यस्तो छ।
बुटोल हिँडेको होइन, यस्तो बिजोग गरायो पानीले, यति बिजोग गरायो पानी आएर है। अझै आएर भन्दैमा गाइस म यस्तो बिजोग भयो यार पानीले यार। यस्तो छ बाहिर। So hello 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 guys होइन, अझै म ठ्याक्क पानी पर्ने उम्किसकेको छ। कति बजेको छ भन्दाखेरि चाहिँ कति हो यो? 1, 2, 3, 4, 4:30 भएको रहेछ होइन। म चाहिँ यो ठाउँमा बसेको थिएँ ठ्याक्क। यो चाहिँ आर्य भन्ज्याङभन्दा यता हो होइन। यो कटेजको नाम चाहिँ यहाँ छ ठ्याक्क, यो प्रकृति रिसोर्ट अरे, फेरि नाम पनि जाना पहचाना लग रहा है मुझे भन्ने जस्तो कुरा भयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आर्य भन्ज्याङ पाल्पा भनेर लेखेको छ। ब्याग चाहिँ सायद अब मैले अगाडि राखेर चाहिँ जानुपर्ने हुन्छ। अनि एउटा ब्याग चाहिँ बोकिरहेको छु। अब चाहिँ जाडोले मर्न लाग्यो गाइज यार। यहाँ म कति बजे, 1 बजे आएको, 4.5 घन्टा बसेँ। 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 3.5 घन्टा बस्यो यार। 1 बजे 11:25मा घर आएर हिँड्थेँ, 12:25, 1, आनन्दले आएको होइन, लाग्यो होला ब्याग मिलाउँदै आएको, टाइम चाहिँ लाग्यो होला होइन। यत्रो बेर चाहिँ म यहाँ बसेँ होइन। अब कोल्ड स्टार्ट गर्छु होइन। अब चाहिँ डाइरेक्ट अब बुटोल जानुपर्ने हुन्छ। बुटोल चाहिँ गएर चाहिँ म डाइरेक्ट भेट्छु। ड्याडीले त यहीँ अब रुमसुम लिएर बस, हावाहुरी चल्यो होला, यताउता होला, नजा भन्नुभएको थियो। अब पैसा सैसा छैन होइन, पैसा सैसा गइसक्यो, भ्याइयो, पैसा नै छैन, खासै छैन मसँग रुम लिएर बस्नलाई। अब बाध्यताले बस्यो भए छुट्टै कुरा हुन्थ्यो। रुमहरू पनि पाइँदो रहेछ होला सायद, पाइन्छ होला यहाँ। यो सानो सानो कटेजहरू बनिरहेको छ नि त, त्यही भएर चाहिँ अब चाहिँ म डाइरेक्ट बुटोलै गएर अथवा कतै बाटोमा रोक्यो भने चाहिँ भेट्छु होइन। 4:30 त यहाँ भइसक्यो यार। हजुर, के पेट्रोल? अँ, छ अङ्कल। होइन, छ अङ्कल, हालेर आएको वालिङबाट। ल अङ्कल, धन्यवाद है त, मिठो खुवाउनु भयो जाडोमा। अब म फर्किँदाखेरि पस्छु। अँ। हजुर हजुर, ल। अँ, जानुभयो उहाँहरू। हुन्छ अङ्कल, ल हुन्छ। यहाँको अङ्कल चाहिँ एकदम गुड रहेछ होइन। रेस्टुरेन्टको नाम चाहिँ प्रकृति restaurant, contact number food plus lodge रहेछ होइन यहाँ चाहिँ। अब चाहिँ म ठ्याक्क निस्किन्छु यहाँबाट चाहिँ, अब डाइरेक्ट म बुटोलतिर गएर भेट्छु है त। बाई बाई गाइज, अब चाहिँ यहीँ राखिदिन्छु मैले, डाइरेक्ट बुटोल गएर क्यामेरा अन हुन्छ। भ्यू चाहिँ यस्तो छ है। सो हेलो हेलो गाइज होइन, अहिले चाहिँ फाइनली म बुटोल आइसकेँ। बुटोल आएर पनि यहाँ अङ्कल थिएमा आइसकेँ होइन। अङ्कल त अहिले लुम्बिनी जानुभएको रहेछ, यहाँ चाहिँ कोही पनि छैन, एक्लै एकजना सर हुनुहुन्छ यहाँ चाहिँ। म र उहाँ मात्र बस्ने हो आज चाहिँ होइन। भोलि चाहिँ अङ्कल पनि आउनुहुन्छ सायद, दाइ पनि आउनुहुन्छ होला, एनएसवाला दाइ। अब भोलि हेरौँ के हुन्छ भोलिको दिन चाहिँ। गर्मी चाहिँ एकदम गर्मी रहेछ बुटोल। ओहो, घुम्न आउनलाई ठिक हो एक दुई दिन, नत्र भने हामी उहाँ स्याङ्जाको मान्छे सकिँदो रहेछ। ओहो, गाह्रो, गर्मीले गाह्रो। पङ्खा फुल स्पिडमा चल्यो, मलाई छेउै लागेन, उल्टै झन् तातो हावा फाल्दो रहेछ पङ्खाले। लास्टै गर्मी भयो यार। अब चाहिँ खानासाना खाएर सुत्दिन्छु होला म चाहिँ। लास्टै निन्द्रा लाग्यो, खाना पनि नखाइकन सुत्दिन्छु होला जस्तो पऱ्यो। भोक पनि खासै छैन, निन्द्रा मात्र लाग्छ होइन। अब चाहिँ हेरौँ हेरौँ त के, अब डाइरेक्ट सुत्दिन्छु नै होइन। बेलुका ऱ्याङ्क पुस पनि हान्छु फ्री फायरमा अलिअलि। प्लेटिनियममा छु, प्लेटिनियम थर्ड फोर्थतिर पुग्नु पर्ला बिआर ऱ्याङ्कको। हिरोको छोसी त भइगयो। आज चाहिँ अब बुटोलबाट आइयो होइन, बिचमा बसियो 2-3 घन्टा एउटा होटेलमा बसियो, त्यहाँ पनि मजै भयो, पानी आयो, चिया सिया खाइयो, चाउचाउ पकाएको चाउचाउ खाइयो, चाउमिन चिसो होइन यताउता क्याचाङ कुचुङ खाइयो, त्यहीँ बसियो, 3-4 घन्टा बसियो। त्यहाँ इन्डियन मान्छे पनि आएको थियो कि दुईजना, अन्त त्यहाँबाट इन्डियन मान्छेसँग गफ लाएर बस्यो। भ्लग बनाउनु चाहिँ पाइन्थ्यो त्यतिखेर, गफ लाएर बसियो। पोखरा घुमेंगे, काठमाडौँ घुमेंगे भन्दै थियो, 3-4 दिन आएको रहेछ होइन। 650 सिसीको बाइक लिएर आएको रहेछ, खोइ के लिएर आएको थियो कुनि, अलि छुट्टै खाले डबल साइलेन्सरवाला थियो। GT 600, 650 त होइन, अर्को छुट्टै थियो।
त्यो चाहिँ मैले भिडियो बनाउन पाइनँ। अब चाहिँ बुटवलको भोलिबाट हेरौँ के हुन्छ कस्तो हुन्छ भने गर्मी एकदम गर्मीमा कोही बस्न सक्दैन जस्तो लाग्छ म चाहिँ। अब चाहिँ आजलाई चाहिँ यति नै हुन्छ भ्लग चाहिँ होइन। मन परेदेखि लाइक सब्सक्राइब हानिदिनु होला। त्यसपछि चाहिँ मोटो भ्लग पनि आउँछ बुटवलतिर अलिअलि होइन, मोटो भ्लग यताउता। त्यसपछि हेरौँ के हुन्छ भोलिको दिन, फेरि भोलि पनि नयाँ भ्लग नयाँ दिन नयाँ भ्लग भइ नै हाल्छ। आजको लागि चाहिँ यति नै गाइज, लाइक सब्सक्राइब हानिदिनु मन परेदेखि। Thank you guys, bye bye.